नमस्कार, प्राइम विशेषमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, शुक्रबारदेखि मनसुनजन्य विपदमा परेको जानकारी हामी विपदमा परेर विभिन्न ठाउँमा बाढी पहिरोका घटनाहरू घटिरहेका छन्। यसै विषयमा जानकारी लिएर हामी उपस्थित भएका छौँ। शुक्रबारदेखि मनसुनजन्य विपदमा परेर ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। कोशी प्रदेशमा 36 र मधेसमा 3 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकले जानकारी दिएको छ। देशभरि बेपत्ता हुनेको संख्या 11 छ भने 13 जना घाइते भएका छन्। इलाममा पहिरोका कारण 27 जनाको मृत्यु भएको छ भने 5 जना अझै बेपत्ता छन्। उदयपुरमा पनि बाढी पहिरोका कारण 2 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। खोटाङमा चट्याङबाट 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। यसैगरी भोजपुरमा चट्याङबाट 2 जना घाइते भएका छन्। पाँच थरमा सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। मधेसमा रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ। बारामा 1 जना, रसुवामा 4 जना, काठमाडौँमा 1 जनालाई नदीले बगाएको छ। मकवानपुरमा चट्याङबाट 1 जना घाइते भएका छन्। यसैगरी लाङटाङ घुम्न जाने क्रममा रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले बगाएर बेपत्ता भएका भक्तपुरका 4 मध्ये 3 जना एउटै परिवारको भएको पुष्टि भएको छ। गोसाईकुण्ड 5 स्थित ब्याम्बो होटलमा बास बसेर लाङटाङतर्फ जाने क्रममा शनिबार 4 जनालाई बेरिङ खोल्साले बगाएर बेपत्ता बनाएको थियो। बेपत्ता हुनेहरूमा भक्तपुर नगरपालिका 10 का काठमाडौँ बस्ने वर्ष 23 का रवि श्रेष्ठ, सूर्यविनायक नगरपालिका 4 दधिकोट बस्ने 23 वर्षीय संस्कृति श्रेष्ठ, 21 वर्षीय किशन श्रेष्ठ र 26 वर्षीय सनिता श्रेष्ठ रहेका छन्। उनीहरूको अवस्था अझै अज्ञात रहेको छ। यसैगरी तुइन खोलाको पहिरो सफा गरेर नारायणगढ मोगलिन सडक आइतबार बिहान 11 बजेपछि पोखराको लागि खुल्ला गरिएको छ। पृथ्वी राजमार्गको धादिङ जोगीमारामा पहिरो गएका कारण काठमाडौँ जाने गाडीहरू भने नछाडेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चितवन प्रहरीले पहिरोका कारण राखिएका गाडी र यात्रुहरूलाई सुरक्षित राख्न चितवनका विभिन्न 14 ठाउँमा सेफ्टी होल्डिङ स्पेस तोकेको छ। काठमाडौँतर्फ जाने गाडीहरूलाई ती तोकिएका स्थानहरूमा धैर्यताका साथ बस्न चितवन प्रहरीले अपिल समेत गरेको छ। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत धादिङको ज्यामिरे घाटमा पहिरो खसेर अवरुद्ध सडक सञ्चालनमा आएको छ। धादिङको बेनीघाट रोराङ पृथ्वी राजमार्ग अन्तर्गत धादिङको ज्यामिरे घाटमा बिहान 7:50 पहिरो खसेको थियो। पहिरो हटाइएपछि अहिले सवारी सञ्चालनमा आएको छ। लगातारको वर्षाका कारण नागढुङ्गादेखि मौवा खोलासम्म एकतर्फी भएको ठाउँमा पनि अहिले पहिरो पन्छाइएको छ। पहिरो पन्छाएसँगै चितवन र तनहुँतर्फको राजमार्गमा रोकिएका सवारीलाई काठमाडौँ प्रवेश गराइँदैछ। यसैगरी पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56 वटै ढोका खोलिएको छ। कोशीमा पानीको बहाव 4,86,760 क्युसेक पुगेको छ। आइतबार बिहानदेखि पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56 ढोका मध्ये 50 ढोका खोलिएको थियो। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेका कारण आइतबार बिहानदेखि सप्तकोशीमा पानीको बहावले खतराको तह पार गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। दर्शकवृन्द, यसैबीचमा सुनसरीको बारेमा जानकारी दिनका लागि सुनसरीबाट संवाददाता विकल रेग्मी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विकलजी,
प्रणिताजी,
यति बेला सुनसरीको अवस्था कस्तो छ? पानी परेर अन्य जिल्लाहरूमा विभिन्न समस्या भइरहेको र आवत जावतमा यात्रुहरूलाई समस्या भइरहेको भन्ने जानकारी प्राप्त गरिरहेका छौँ हामीले। सुनसरीको अवस्था कस्तो छ?
पक्कै पनि प्रणिताजी, सुनसरीमा अहिले पनि निरन्तर वर्षा भइरहेको छ। निरन्तरको झरीले गर्दाखेरि अहिलेको यहाँ जनजीवन प्रभावित बनेको छ भने सुनसरीमा रहेको सप्तकोशी नदीमा पनि पानीको बहाव हालसम्मकै उच्च बनेको छ। सुनसरीमा हेर्ने हो भने कोशी ब्यारेजमा सवारी साधन चाहिँ आगमन पूर्ण रूपमा रोक लगाइएको छ। निरन्तरको अविरल वर्षापछि नेपालको प्रमुख नदी सप्तकोशीमा पानीको बहाव इतिहासकै उच्च स्तरमा पुगेको हो र आज आइतबार बिहान 11 बजेपछि पानीको बहाव चाहिँ 5 लाखभन्दा बढी गइसकेको छ। प्रति क्युसेक 5,10,160 क्युसेक पानी अहिले कोशी ब्यारेज कार्यालय कोशी ब्यारेज हुँदै बगेको चाहिँ कोशी ब्यारेज कार्यालयले पुष्टि गरेको छ र यो बहाव कोशीको इतिहासमै उच्च रहेको अहिले बताइँदै आएको छ र जसले नदी किनारमा रहेका बस्तीहरू र तटबन्धहरूमा चाहिँ अत्याधिक दबाव सिर्जना गरेको छ। बढ्दो जलस्तरका कारण ब्यारेजका सबै 56वटा ढोका रहेका छन् र ती 56वटा ढोकाहरूमध्ये 56वटै ढोकाहरू पूर्ण रूपमा खोलिएको अवस्था छ। सुरक्षा र पूर्व सावधानीका कारण ब्यारेज क्षेत्रबाट सवारी साधन र सर्वसाधारणको आवतजावतमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको अवस्था छ भने सामान्य अवस्थामा पनि ब्यारेज हुँदै नेपाल भारत बीच चाहिँ दैनिक सयौँ सवारी साधन ओहोरदोहोर हुने गरेको अवस्था थियो। तर अहिले नदीको तीव्र बहावका कारण पुल जोखिमपूर्ण बने पछाडि आवागमन चाहिँ अहिले रोकिएको अवस्था छ। त्यसै गरी हामीले यस विषयमा सुनसरी जिल्लाका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेसँग जानकारी लिएका थियौँ। उहाँका अनुसार सप्तकोशी नदीमा अत्याधिक पानीको बहाव भइरहेकोले आकस्मिक घटनाको चाहिँ जोखिम कायमै रहेको अवस्था छ। उहाँले हामीलाई दिएको जानकारी अनुसार स्थानीय बासिन्दालाई अत्याधिक सतर्क रहन, अनावश्यक रूपमा नदी नजिक नजान र आवश्यकता परे उच्च सतर्कता अपनाउँदै उच्च स्थानतर्फ चाहिँ सर्नको लागि सुझाव दिएको बताउनु भएको छ। प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना त्यसै गरी सुनसरी जिल्ला प्रशासन टोली र ब्यारेज र आसपास क्षेत्रहरूमा चाहिँ सतर्कता अपनाउनलाई यी सुरक्षा निकायहरूले पनि अहिले खटिएको अवस्था छ। त्यसै गरी कोशी ब्यारेज कार्यालयको तथ्याङ्क अनुसार यसअघि जुन पानीको सङ्ख्या थियो प्रति क्युसेक सन् 1989मा चाहिँ कोशीमा अधिकतम 4,72,000 क्युसेक पानी बगेको रेकर्ड गरिएको थियो भने तर यो वर्ष अविरल वर्षाका कारण उक्त रेकर्ड पनि तोडिएको अवस्था छ प्रणिसाजी। यसै गरी ब्यारेज क्षेत्रका प्राविधिकहरूले पनि अहिलेको अवस्था अत्यन्त संवेदनशील रहेको बताएका छन्। उनीहरूले यदि यही पानीको बहाव बढ्दै जाने हो भने कोशीको तटबन्धमा थप जोखिम र खतरा हुन सक्ने उनीहरूले पूर्व अनुमान गरेका छन्। कोशी नदी नेपालको पूर्वी क्षेत्र हुँदै भारतको बिहार राज्यमा पनि प्रवेश गर्ने हुँदा बहावको प्रभाव सीमापारी अर्थात् भारतमा पनि पर्न देखिन सक्छ। जस्तै बिहारको सुपौल, मधेपुरा, अररिया लगायतका जिल्लामा बाढीको जोखिम बढ्दै गएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र भारतका उच्च अधिकारीहरू पनि कोशी ब्यारेज क्षेत्रमा आएर निरीक्षण गरेर फर्किएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी नेपालकै पनि कुरा गर्ने हो भने नेपालतर्फ सुनसरी जिल्ला, उदयपुर जिल्ला र धनकुटा जिल्ला, विशेष गरी यी जिल्ला हुँदै बग्दै आएको यो सप्तकोशी नदीका आसपासका गाउँहरू कुसाहा, हरिनगर, लौकी, बडा क्षेत्र लगायतका यी गाउँहरूमा पनि अहिले नदीले कटान र डुबानको खतरा बढेको छ सप्तकोशी नदीले। यस अर्थमा हेर्ने हो भने केही स्थानमा नदीले बाँध छोएको अवस्था पनि छ र कतिपय ठाउँमा भने पानी खेतमा पस्न थालेको पनि स्थानीयहरूले चाहिँ बताउँदै आएका छन्। स्थानीयहरू आत्तिएका छन्। तथापि सुरक्षा संयन्त्रले चाहिँ तयारी अवस्थामा रहेको हुँदा सचेत रहन चाहिँ अनुरोध गरेको छ। डराइहाल्नुपर्ने, डराउने, त्रासमा बाँच्नुपर्ने
अब सप्तकोशीका अहिले 56वटै ढोका खोलिएको छ भनेर यहाँले जानकारी दिनुभयो र सप्तकोशी आसपासका दर्जनौं घरमा चाहिँ बाढी पसेको भन्ने पनि जानकारी छ। अब सप्तकोशी आसपासमा भएका ग्रामीण भेगका बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्ने कुनै तयारी भएको छ कि छैन?
पक्कै पनि अहिले विशेष गरी हेर्ने हो भने सुनसरी जिल्लाको अवस्थालाई हेर्ने हो भने सुनसरी जिल्लाको यो सप्तकोशी नदी पारी भनौँ न, नदी पारी दुईटा टापुहरू छन् जहाँ मानिसहरू बसोबास गर्छन्। ती टापुहरूलाई श्रीलङ्का टापु र सिलैया टापु भनेर चिनिन्छ। ती टापुहरूमा चाहिँ हरेक वर्ष जोखिमयुक्त जीवन जिउँदै आएका त्यहाँका बासिन्दाहरू यस वर्ष पनि बाढीको जोखिममा परेका छन् र तिनीहरूलाई उद्धारको लागि तिनीहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यसतर्फ त्यसको व्यवस्थापनको लागि अहिले कार्य अगाडि बढाइसकेको अवस्था छ भने सुरक्षा निकायहरूले स्थानीय प्रशासनसँग सहकार्य गर्दै जोखिम क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा पनि लान थालेको अवस्था छ। तथापि पूर्ण रूपमा त्यसरी ठुलो जोखिम भएको भनेर होइन, तथापि तपाईँहरू चाहिँ यस सुरक्षित स्थानबाटमा जानुहोस्, यहाँ खतरा छ, यहाँ नबस्नुहोस् भनेर उनीहरूले चाहिँ सूचना जारी गरेको छ भने जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि सार्वजनिक सूचना जारी गर्दै सबैलाई नदी किनारबाट टाढा रहन, सतर्क रहन, आपतकालीन अवस्थाको तयारी गर्न, आग्रह गरेको अवस्था छ भने नेपाल र भारत दुवै देशका जल संसाधन अधिकारीहरू बीच पनि निरन्तर सम्पर्क भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। प्रणिसाजी, कोशी ब्यारेजमा तैनात नेपाली सेना, त्यहाँ नेपाली सेनाको टोलीहरू पनि त्यहाँ पुगेको छ र भारतीय प्राविधिकहरूले पनि संयुक्त रूपमा जलस्तर, ढोका सञ्चालन र बहावको निगरानी गरिरहेको अवस्था छ। आपतकालीन अवस्थामा ब्यारेजको ढोका सञ्चालन र संरचनागत सुरक्षा दुवै पक्षका टोलीहरू तालमेलमा रहेको अवस्था छ। तथापि त्यस्तो खतरा भने त्यहाँ अहिले आएको छैन। पानीको बहाव चाहिँ उच्च रहेको छ, यो इतिहासकै उच्च हो भनेर भनिएको छ। यसैबीच स्थानीय बासिन्दाहरूले पनि बाढीको सम्भावित असरबाट जोगिन आवश्यक सामग्रीहरू पनि तयारी अवस्थामा राखेका छन्, किनकि आधारभूत सामग्रीहरू चाहिँ उनीहरूले सुरक्षित राखेका छन्, जो गरेका छन् भनेर भन्न सकिन्छ भने उनीहरूले आफूलाई चाहिने सामानहरू र विशेष गरी खाद्यान्न, औषधि, टर्च, मोबाइल चार्जर चाहिँ आफूले यी चाहिँ हामीलाई अत्यावश्यक हुन्, कागजातहरू अत्यावश्यक हुन् भनेर सुरक्षित राखेको अवस्था छ। किनकि श्रीलङ्का टापु, चिलैया टापुमा चाहिँ हरेक वर्ष डुबान हुने गरेको छ र केही ठाउँमा भने सामुदायिक भवनहरूलाई अस्थायी सुरक्षित आवासका लागि यदि विपद आएमा चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ सुरक्षा टोलीले त्यसलाई समन्वय गरेको अवस्था छ। प्रणिसाजी, कोशी नदीलाई विशेष गरी हेर्ने हो भने कोशी नदी हामी नेपाललाई पनि दुःख छ, नेपाललाई कोशीको त्रास त छँदैछ, तर कोशी नदी चाहिँ भारतको पनि दुःख, अझै भारतको भन्दा पनि बिहारको दुःख भनेर पनि चिन्ने गरिन्छ कोशी नदीलाई। विगतमा पनि कोशी नदीले नेपालको विभिन्न क्षेत्रमा चाहिँ क्षति पुर्याएको थियो र नेपाल सँगसँगै भारतमा पनि यसले क्षति पुर्याएको कारण भारतका केही ठाउँहरूमा पनि डर, विशेष गरी बिहार क्षेत्रमा चाहिँ डर त्रास सिर्जना भएको छ। अहिले हेर्ने भने कोशीको पानीको बहाव उच्च रहेको अवस्थालाई ध्यानमा राख्दै कोशी ब्यारेज र आसपासका सबै क्षेत्रमा चाहिँ उच्च सतर्कता अपनाइएको अवस्था छ भने प्रशासनले आकस्मिक उद्धारका लागि तयारी पनि गरेको अवस्था छ। पानीको बहाव अझ बढ्ने सङ्केत भएकाले, किनकि पहाडी क्षेत्रमा निरन्तर पानी, अविरल पानीको वर्षा भइरहेको छ र त्यो पानी चाहिँ बग्दै बग्दै सप्तकोशीसम्म आइपुग्नलाई समय लागेको हुनाले यो पानीको बहावको सङ्ख्या चाहिँ अझै बढ्न सक्ने अवस्था छ। पानीको बहाव अझ बढ्ने सङ्केत भएकाले नदी किनारमा बासिन्दालाई हरेक क्षण सावधानी अपनाउन, अनावश्यक हल्लामा नपर्न, आधिकारिक सूचनालाई मात्र विश्वास गर्न अनुरोध गरिएको छ। अनावश्यक हल्लाका कारण स्थानीय बासिन्दाहरू, त्रासमा रहेका बासिन्दाहरू अनावश्यक हल्लाका कारण पनि अझ बढी त्रसित हुनु परेको अवस्था छ। यसको अर्थ भन्ने हो भने गलत मिथ्या समाचार, मिथ्या सूचना, झुटा सूचनाको प्रवाहले गर्दा जुन सामाजिक सञ्जालमा मिथ्या सूचनाहरू प्रवाह गरिन्छ त्यसको कारण पनि अहिले त्यहाँको त्यस क्षेत्रका नदी तटीय क्षेत्रका बासिन्दाहरूमा चाहिँ त्रास बढ्दै गएको अवस्था छ।
अब सुनसरी जिल्लामा सवारी आवत जावत गरिरहेका सवारीहरूलाई चाहिँ कहाँ रोकिएको छ, कसरी राखिएको छ अथवा त्यो यात्रा गरिरहेका यात्रुहरूको अवस्था के छ?
प्रणिताजी, सुनसरी जिल्ला हुँदै आवत जावत गरिरहेका यात्रुहरूलाई विशेष गरी इनरुवा क्षेत्रबाट चाहिँ तपाईँहरू सचेत रहनुहोला, यो कोशी ब्यारेजमा बन्द गरिएको छ, उता नजानुहोस् होला भनेर उहाँहरूलाई इनरुवा क्षेत्रमा नै सूचित गरिएको छ भने सामाजिक सञ्जाल, त्यसै गरी सरकारका सुरक्षा संयन्त्र र सरकारका विभिन्न माध्यमहरूबाट चाहिँ तपाईँहरू यात्रा नगर्नुहोला, अत्यावश्यक बाहेक घर बाहिर ननिस्किनु होला, सवारी साधन नकुदाउनु होला। यदि त्यस्तै अप्ठ्यारो परेमा चाहिँ हामीले यो जारी गरेको सूचना नम्बर, यी नम्बरहरूमा चाहिँ खबर गर्नुहोला भनेर उनीहरूलाई सूचित गरेको अवस्था छ भने जो अलपत्र पर्नु भएको छ, अलपत्र परेकाहरूलाई चाहिँ सरकारले, स्थानीय प्रशासनले समन्वय गरेर उनीहरूलाई व्यवस्थापन गरिरहेको अवस्था छ। प्रणिताजी,
यो सुनसरी जिल्लामा अहिलेसम्म कति क्षति भयो बाढीका कारणले, कुनै तथ्याङ्क फेला परेको छ, विवरण आइसकेको छ कि छैन?
पक्कै पनि सुनसरी मोरङ, अझै यसलाई हामीले जोड्न सक्छौँ, सुनसरी मोरङ औद्योगिक कोरिडोर क्षेत्र पनि यही क्षेत्रमा छ। सप्तकोशी नदी पनि सुनसरी जिल्ला हुँदै बगेको छ भन्ने हो भने अहिले निरन्तर पानीको बहाव बढिरहेको छ सप्तकोशी नदीमा। त्यसको अहिलेसम्म मानवीय, सप्तकोशी नदीको कारण मानवीय र जनधनको क्षति भएको तथ्याङ्क प्राप्त भएको छैन। तथापि सुनसरी मोरङको औद्योगिक कोरिडोर क्षेत्रमा भएका उद्योगहरूमा चाहिँ पानीहरू पसेर इटरी क्षेत्रबाट हुँदै बग्दै गएको टेङ्रा खोलाले चाहिँ रिलायन्स स्पिनिङ मिल लगायतका अन्य उद्योगहरूमा चाहिँ पानी पसेर चाहिँ त्यहाँ क्षति पुर्याएको छ। तर क्षतिको सङ्ख्या कति हो, क्षति कति बराबरको हो भन्ने चाहिँ अहिले यकिन गर्न सक्ने अवस्था छैन, किनकि अहिले नै पूर्व अनुमान गर्न सक्ने अवस्था पनि छैन र यकिन तथ्याङ्क पनि कहीँ कतैबाट आएको छैन। प्रणिताजी।
हजुर, यहाँको जानकारीका लागि धेरै धेरै धन्यवाद। थप जानकारीका लागि फेरि पनि हामी यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट संवाददाता विकल रेग्मी। सुनसरी जिल्लामा अहिले बाढीका कारणले गर्दाखेरि बाढी विभिन्न बस्तीमा पसेको छ र सुरक्षित स्थानमा बस्तीका बासिन्दाहरूलाई सार्ने प्रयास भइरहेको छ र सप्तकोशीका 56वटा ढोका खोलिएको छ र सुरक्षा निकाय एकदम तैनात राखिएको छ भन्ने उहाँले जानकारी दिनुभएको छ। शुक्रबारदेखि मनसुनजन्य विपदमा परेर ज्यान गुमाउनेको संख्या यति बेला 40 पुगेको छ भने विभिन्न ठाउँमा बेपत्ता भएकाहरूको संख्या पनि बढ्दै गएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसै गरी काभ्रे प्लान्चोकको रोसी र बेथानचोक गाउँपालिकाका 100 जनालाई सुरक्षित स्थानमा सारिएको छ। रोसी गाउँपालिका वडा नम्बर 1 र 2, खहरे पागु र शिखर आम्बोटेका जोखिम बस्तीका 30 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। रोसी खोला आफ्नो धारमा नबगेर अन्यत्र फैलिएर गएकोले यस स्थानका बस्तीहरू जोखिममा परेकाले बस्तीमा बसिरहेका व्यक्तिहरूलाई चाहिँ अन्यत्र सुरक्षित स्थानमा सारिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। अन्य जिल्लामा र उपत्यकाभन्दा बाहिर मौसम खराबीका कारणले समस्या परिरहे पनि मौसम केही काठमाडौँ उपत्यकामा मौसम केही अनुकूल भएसँगै जनजीवन सामान्य बन्दै गएको छ। यसैगरी थप जानकारी दिनका लागि जनकपुरबाट चाँदनी झा संवाददाता हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। चाँदनीजी,
हजुर प्रणिताजी,
यति बेला जनकपुर धामको अवस्था कस्तो छ? जनकपुरका बस्तीहरूमा पानी यो प्रवेश गरेको छ छैन अथवा कस्तो छ अवस्था?
पक्कै यो यति ठुलो भारी वर्षाका कारण अहिले चाहिँ जनकपुरमा पनि जनजीवन एकदमै कष्टकर भइसकेको छ र जनकपुरमा चाहिँ मेन मुख्य मुख्य जुन चोकहरू छ त्यो चोकमा पनि भित्र चाहिँ पानी छिरेर सटरहरूमा व्यापार व्यवसायमा पनि चाहिँ थप चाहिँ क्षति पुगाएको छ र बस्तीमा जस्तै घरहरूमा चाहिँ पानी चाहिँ छिरिसकेको छ होइन। अनि विशेष प्रभाव पार्ने जनकपुरको जुन कटैया चौरी छ, जुन वार्ड नम्बर 4 छ, त्यसपछि वडा नम्बर 7 मा मुसहर जुन दलित समुदायको बस्ती छ, त्यस्तै यो नमुना बस्तीमा त्यहाँ पनि दलित बस्ती समुदाय छ। अनि यो एरियाहरूमा एकदमै चाहिँ क्षति पुगेको छ, घरहरूमा पानी चाहिँ छिरिसकेका छन्।
त्यहाँका स्थानीयवासीहरूलाई सुरक्षित राख्नका लागि अथवा जुन ठाउँमा बढी जोखिम छ, जोखिम क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित राख्नका लागि चाहिँ के कस्तो प्रयास भइरहेको छ?
जसरी राति चाहिँ एपिएफका जवानहरूले चाहिँ पानी कटान गरेर चाहिँ पानीलाई निकसा गरेको थियो। अनि उहाँहरूलाई यो स्कुलहरू जुन छ त्यो स्कुलहरूमा चाहिँ अहिले राख्ने प्रयास भइरहेको छ। अनि यस्ता चाहिँ कुराहरू अहिले भइरहेको छ।
अहिलेसम्म जनकपुरमा कति क्षति भयो, के कस्ता घटनाहरू भए, कुनै विवरण आइसकेको छ कि छैन?
अहिले विवरण आएको छैन, तर क्षति चाहिँ एकदमै निकै चाहिँ भएको छ। मान्छेको घरमा त पानी छिरेकै छ, तर व्यापारीहरूको पनि सटरहरूमा पानी गएर चाहिँ लास्टै चाहिँ क्षति पुगेको छ। अहिले विवरण चाहिँ पुरै आएको छैन। अनि त्यसपछि त्यस्तो मानवीय क्षति अहिलेसम्म भएको छैन र बाटोमा पनि अहिले पानी अहिले पनि परि नै रहेछ। यो पानीले गर्दा एकदमै पोखरीहरू जुन छ, यो जुन जनकपुर चाहिँ 72 कुण्डको ठाउँ भन्ने जुन सहर छ त्योमा धेरै पोखरीहरू चाहिँ पानी बाटोमा चाहिँ चलिरहेछ। त्यो पानीले पनि अलिकता बस्तीहरूमा असर पारेको छ।
यो बाढीको सबैभन्दा बढी जोखिमको क्षेत्र भनेर चाहिँ जनकपुरमा कुन कुन ठाउँलाई चिनिन्छ अथवा कुन कुन ठाउँमा बढी जोखिम छ?
यो जनकपुरमा भन्दा पनि धनुषामा यदि कुरा गर्दाखेरि सबैभन्दा यो कमला वरिपरिको चाहिँ बस्तीमा चाहिँ एकदमै निकै प्रभावकारी चाहिँ यो पारेको छ र त्यसपछि यो सबैभन्दा गहिरो यो ठाउँ मुखियापति मुसर्निया धनुषाको सबैभन्दा मुनि त्यो छ, त्योमा चाहिँ लास्टै प्रभाव पारेको छ। घरहरूमा पनि पानी छिरेर अनि त्यो बहाव हुने त्यो मानवीय पनि क्षति हुन सक्छ, त्यस्तो आकलन अहिलेसम्म गरेको छ।
सवारी साधन आवत जावतमा कतिको समस्या भएको छ अहिले?
सवारी साधनमा अहिले निकै समस्या भोगी परिरहेको छ। हिजोसम्म त सवारी साधन चलेकै थिएन, तर आज चाहिँ यसो अब काम विशेषले जसरी सञ्चारकर्मी भयो, प्रहरी भयो, यस्तै अब जुनै धेरै नै चाहिँ इमर्जेन्सी जरुरी छ भने त्यस्तो सवारी साधनहरू अहिले चलिरहेको छ, तर गाह्रो छ।
अब त्यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि स्थानीय तहले कस्तो भूमिका खेलिरहेको छ? जिल्ला प्रशासन कार्यालयदेखि स्थानीय तहको समन्वय कतिको भएको पाउनु भएको छ यहाँले?
अब यस्तो छ कि जुन बेला यो बाढी प्रकोपमा चाहिँ हुन्छ त्यति बेला चाहिँ यो स्थानीय सरकार अनि त्यसपछि यो जिल्ला प्रहरी प्रशासन कार्यालय यो सब चाहिँ त्यति बेला समन्वय गर्नुहुन्छ असार मसान्तको बेला। तर यो अचानक जब पानी आगामीदेखि सबैले जानकारी थियो यो पानी पर्छ भनेर त्यस्तो तरिकाले केही तयारी गर्नुपर्ने थियो, त्यस्तो तयारी भएको छैन। तर अहिले पनि जवानहरूसँग जुन एपीएफका जवान छन्, जुन नेपाल पुलिस छन्, उहाँहरूसँग अहिले चाहिँ न त लगाउने रेनकोट छ न त केही सुविधा छ, तब पनि उहाँहरू चाहिँ अहिले फिल्डमा गएर राति उद्धार कार्य चाहिँ गरिरहेको छ। त्यो एउटा हेर्नमा आएको छ। र अहिले चाहिँ उहाँहरूसँग त्यस्तो कुनै आफ्नो स्रोत साधन पनि छैन। तर स्थानीय सरकारबाट अहिले चाहिँ पहल भइरहेको छैन जस्तो लागिरहेछ।
हजुर, यहाँको जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो चाँदनी झा जनकपुरबाट। जनकपुरमा पछिल्लो यो जुन बाढी पहिरोका कारणले, यो वर्षाका कारणले गर्दाखेरि कस्तो समस्या भइरहेको छ र के कस्तो क्षति भएको छ यो बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। शुक्रबारदेखि मनसुनजन्य विपदमा परेर देशभरमा 40 जनाले ज्यान गुमाएका छन्। कोशी प्रदेशमा 36 जना र मधेसमा 3 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बलको प्रधान कार्यालयले जानकारी दिएको छ। देशभरि बेपत्ता हुनेको संख्या पनि बढिरहेको छ। 11 जना बेपत्ता छन् भने 13 जना घाइते भएका छन्। इलाममा पहिरोका कारण 27 जना, इलाममा पहिरोका कारणले 28 जनाले ज्यान गुमाएका छन् भने 5 जना अझै पनि बेपत्ता भएका छन्। उदयपुरमा बाढी पहिरोका कारण 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। खोटाङमा चट्याङबाट 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। यसैगरी भोजपुरमा चट्याङबाट 2 जना घाइते भएका छन्। पाँचथरमा सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। मधेसमा रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ। बारामा 1, रसुवामा 4, काठमाडौँमा 1 जनालाई नदीले बगाएको छ। मकवानपुरमा चट्याङबाट 1 जना घाइते भएका छन्। यसैगरी यो सप्तकोशीका यति बेला 56वटै ढोका खोलिएको भन्ने हामीले जानकारी पाएका छौँ। हामी यति बेला प्राइम विशेषमा छौँ र शुक्रबारबाट मनसुनजन्य विपदमा परेर भएको क्षतिको बारेमा जानकारी गरिरहेका छौँ। यो जानकारी लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार।